बगैँचा भने सायद ग्रिन रहेछ, ग्रिन र ब्लूको कम्बिनेसन एकदम।
त्यसैले यो हामी टोटल्ली रिसर्च टाइपको यो म्यागजिन भन्यो भने धेरै तल जान्छ, जर्नल भन्यो भने धेरै माथि जान्छ। त्यसैले यसलाई जर्नल र म्यागजिन स्लाइस दिएको यो भएको चाहिँ रिसर्च टाइपको यो, या तपाईँ म्यागजिन भन्नुहोस् या के भन्नुहुन्छ है। त्यसकारण चाहिँ अब यसमा मैले चाहिँ भन्नुपर्दाखेरि हामीले नेपालमा धेरै चाहिँ के छ भने धेरै कुरा थाहा छ तर डकुमेन्टेसन छैन। त्यसैले मैले साथीभाइहरूसँग पनि कुरा गरेको चाहिँ छु। एउटा दुईवटा म अगाडि यसमा जानुभन्दा अगाडि एउटा चाहिँ घरमा आमाले छोरीलाई मासु पकाएको मासु पाक्यो पाकेन हेरेर भन्दाखेरि छोरीले मामु 3 पटक सिटीमा पनि मासु पाकेन के गरौँ भन्यो। के गरौँ भन्दाखेरि जहाँ जहाँ 3-4 टुक्रा सुपारी हेरेर हालिदियो भनेर भनिदियो। सुपारी हालेपछि एकै सिटीमा पाक्यो। ए मामु हजुरले भनेर 3-4 टुक्रा सुपारी राखेको एकै पटकमा पाक्यो किन भन्दाखेरि जा जा मलाई थाहा छैन, मलाई पनि मासु पाकेर भने तेरो फुपूले भने तेरो कान्छी आमाले भने भनेर यो कति पुस्ता जाने भनेको। यहाँ साइन्टिस्टहरू चाहिँ छन्, यहाँ भइराखेको चिज, यहाँ टिचर छ, म आफै टिचर। क्लास 11मा सेल बायोलोजी पढाउँदाखेरि सेल इन्क्लुजन र सेल अर्गेनेल्स आउँछ। सेल इन्क्लुजनमा नन लिभिङ सब्सटेन्समा ल्याटेक्स भने जस्तो, क्रिस्टल भने जस्तो ट्यानिन, त्यो ट्यानिनले प्रोटिनलाई सफन गर्छ, त्यसैले मासु पाक्यो। अघि अर्को एक्जाम्पल, एउटा बुढा मान्छे मङ्गल बजारमा गएर अब पुरानो सुपारी ल्याऊ भन्यो। बाजे पुरानो सुपारी त छैन, नयाँ फटक्क फर्केर अर्को पसलमा पुरानो सुपारी ल्याऊ भन्यो। पुरानो सुपारी चाहिने त्यसलाई नयाँ नहुने किन भन्दाखेरि नयाँ सुपारीले जिब्रो धेरै तरो हुन्छ, त्यसैले he did not like. त्यसैले ऊ पुरानै सुपारी खोज्न गयो अनि खुसी भएर सुपारी खायो। अघि किन भनेर भन्दा नयाँ सुपारीमा धेरै ट्यानिन छ, त्यही सुपारी पुरानो भएर गएपछि ट्यानिन हराउँदै जान्छ अनि चाहिँ त्यो खुसी भए र पुरानो सुपारी दिन्छन्। नयाँ सुपारी पुरानो सुपारी यस्तो है भनेर क्लासमा टिचरले कहिले पढाउने भनेको यो मासु पाकेन भने यो यस्तो है भनेर चाहिँ। अनि उसो भएको मैले पनि रातो मासु एक दुई धान किनेर ल्याएँ, छाला जति झिकेर यो सुकाएर के गर्नु ल्याएको भने छाला जुत्ता बनाउनु ल्याएको। म चाहिँ किनकि मैले 2 क्लास 3 क्लास 1 क्लास 2 क्लास पढ्दाखेरि मेरो बुवाले मङ्गल बजार नगरपालिका भवन पर्थ्यो, त्यसको साइडमा एउटा सार्की चाहिँ छ जुत्ता बनाउँछ। मेरो बुवाले दुईवटा लागा देखाइदियो भनेर भन्छ। अनि त्यसले छाला चाहिँ जुत्ता बनाउने भनेर भन्दा मैले किनेर ल्याएको म पनि जुत्ता बनाउँछु भनेर सुकायो भने कागराको ढुङ्गा जस्तो हुन्छ, नराम्रो भएर किन भनेर भन्दाखेरि त्यो पनि लेदर सफन गर्नको लागि it is due to the action of protein. त्यसैले व्यवहारिकमा जाने कि नजाने हामी, त्यसकारण चाहिँ हामीले कस्तो विद्यार्थी बनायौँ, के को लागि बनायौँ हगि। त्यसकारण व्यवहारिकमा मैले अर्को एउटा पनि एक्जाम्पल बाहिर पढे पनि सुनिदिनु होला। म्याथमेटिक्स टिचरले म्याथमेटिक्स पढायो, मैले त्यो पास भएको विद्यार्थीलाई के भन्यो भने रिकेपीमा भरि चाहिँ बर्फी चाहिन्छ अनि एउटा चक्कु दिएर अब यो चाहिँ x is equal to less than 4, y is equal to less than 5, barfi काटेर खाऊ भनेर भने। बर्फी चाहिँ दृष्टि अगाडि राखिदिएँ, चक्कु राखिदिएँ, म्याथमा x is equal to less than 4, y is equal to less than 5, barfi काटेर खाएर जाऊ भनेर भने उसले म्याथ हिसाब गर्न नजानेर बर्फी खान पाएन। यो कहाँ पर्छ? इनइक्वालिटीमा पर्छ। त्यो पढेको हो, टिचरले व्यवहारिकमा किन ल्याउनु भएन? र यहाँ चाहिँ के छ भने यो सुपरभाइजर भनेर म स्कुलको प्रिन्सिपल पनि हो, अहिले पनि हो हगि, तर नयाँ शिक्षा योजना लागू भएदेखि मेरो स्कुलमा वर्षमा एक दिन पनि सुपरभाइजर आउँदैन। अब शिक्षा उसको भनेको जिसिओ जिल्ला शिक्षा अधिकारी भनेको बेग्लै कुरो हो, सुपरभाइजरले सुपरभाइज गर्दैन भने हाम्रो स्कुल कस्तो होला? त्यसैले मैले यहाँ हाम्रो नगर प्रमुखज्यूको अगाडि उहाँसँग सबै छ, शिक्षा छ, स्वास्थ्य छ, कृषि छ, होइन? त्यसकारण चाहिँ मैले यो साह्रै चाहिँ सबै लेखकज्यूहरूलाई सिम्पल वेमा लेख्नुहोस्। अब मैले एउटा नगर प्रमुखज्यूलाई सबैको अगाडि के भन्न चाहन्छु भने मैले उहाँसँग अनुरोध, जापानमा 1979मा म फर्कने क्रममा यो मुलाको एक्जिबिसन भएकोमा 7.5 किलोको मुला ल्याएर फर्स्ट भएर प्राइज दियो।
अब यो जिल्लामा पनि उहाँको 29 वार्डभित्र जसले चाहिँ काउली ठुलो ल्याउन सक्छ, कतिको ल्याउन सक्छ, त्यसलाई म पुरस्कार दिन्छु भनेपछि काउली ल्याउन थाल्छ र मेयर साहब अगाडि ल्याएर म काउली लगाइदिन्छु, म चाहिँ I may be one of the candidate भनेर पुरस्कार पाउनेमा भन्यो भने just indirect way of encouraging agriculture. त्यसकारण चाहिँ यो पढेको मात्रै भनेको सुगा भोकाई र पढेर यसलाई चाहिँ व्यवहारिकमा ढाल्नु भनेको यहाँ एकजना सर चाहिँ मैले यो लेखकजी हुनुहुन्छ, उहाँ चाहिँ ध्रुव कुमार श्रेष्ठ बुढानीलकण्ठ स्कुलको हर्टिकल्चरिस्ट, एकचोटि उठिदिनु भए हुन्छ उहाँ हो। उहाँलाई मैले के तारिफ गरेँ भने मैले थाहा छैन बुढानीलकण्ठ स्कुलको एरिया बुढानीलकण्ठ हाई स्कुल भन्न नहुने, बुढानीलकण्ठ स्कुलमा 500 रोपनीको जग्गामा 2500 जनालाई खाने तरकारी त्यही भित्रै उत्पादन हुने। त्यसैले उहाँको आर्टिकलमा गोलभेडा, तितकरेला, काउली, ब्रोकौली सबै उहाँ आफै कृषिमा मास्टर लागेर त्यस्तो आर्टिकल चाहियो हामीलाई, जसले कि फिल्डमै चाहिँ भिजिएर काम गरेर देखाएर आफू पनि खाने, उब्रेको बजारमा बेच्ने रहेछ बुढानीलकण्ठमा स्कुलमा। त्यसकारण चाहिँ मैले पहिले पहिले म यो प्रिन्स निराजनको टिचर हो, म बुढानीलकण्ठ स्कुलमै पढ्ने, तर त्यस्तो एरिया र त्यस्तो अनि राजाको छोरालाई किन कृषि भन्ने मलाई प्र्याक्टिकलमा धेरै मार्क दिनेलाई पढाएर राख्या होला यो बुढानीलकण्ठ स्कुलले भनेर भन्ठानेको त साँच्चै नै कृषिमा राम्रोसित चाहिँ ज्ञान दिने किसिमले यो ब्रिटिसहरूले लगाएको हुनाले टाइम सक्यो। ए मलाई चाहिँ के छ, म धेरै गफारी भएको हुनाले मैले धेरै बोल्ला भनेर त्यसकारण चाहिँ अब यहाँभित्र म गएकै छैन। अब आर्टिकलको मात्रै सारांश सबै यो भनेको आज एउटा निस्किएर बन्द भयो भने होइन, जन्म्यो यसलाई निरन्तरता दिने सकिएला कि नसकिएला। मेयर साहेबले कति स्ट्रङली चाहिँ यो रुल बाइन्ड गरेर नगरपालिकामा पछि पछि पनि यो नेपाल अधिराज्य गर्नको लागि अफ ललितपुर मेट्रोपोलिटन सिटी चाहिँ काटेको पछि गएर यो किनकि एउटा प्रोफेसर पीके झाले जनकपुरको पोखरीको फ्लोरा दिन्छु लिनुहुन्छ भनेर भन्दाखेरि लिने कि नलिने, अफ ललितपुर मेट्रोपोलिटन सिटी भयो भने त्यो आर्टिकल दिन मिलेन। त्यसैले मैले the gardens and water parks भनेर मेयर साहेबसँग फेरि अलिकति चेन्ज, यो अधिराज्यभरि जाउँ, भरिका लिएर मुस्ताङको फ्लोरा भन्छ, we have to accept. मुस्ताङमा के छ भनेर भन्दा अब फेवा तालको मुस्ताङको यो विभिन्न ताल पानी यिनीहरू सबै बगैँचा रोडोडेन्ड्रन लालीगुराँस विभिन्न सबै थोक आउँछ, तर आफू घुमेको दिनुहोस् आर्टिकल, आफू त्यसैमा लागेको कलेक्सन गरेको त्यो गरेको दिँदा अति राम्रो हुन्छ। यो चाहिँ किताब लेख्ने भनेर लेख्ने मात्रै होइन कि आफूले अनुभव गरेको ज्ञानलाई प्रस्तुत गरेर आफूभन्दा पछि चाहिँ पुस्ताहरूलाई अगाडि आउनुहोस् ल भनेर भन्ने, जसले गर्दाखेरि यो किताब हाम्रो पछि गएर यो टुरिस्टहरू यिनीहरूलाई पनि यिनीहरूले रुचाउँछन् यो। त्यसैले मैले चाहिँ यसलाई आर्टिकललाई धेरै छोटो गरौँ, साधारण गरौँ। अनि नेटिभ प्लान्ट अहिले ठुला ठुला रिसर्चको काम गर्छौँ, फुल पसलमा गयो भने हङकङबाट आएको फुल, यो सिङ्गापुरबाट आएको फुल भन्दाखेरि म नाक खुम्चाएर यसो त्यो तेरिका कस्तो चाहिँ आफ्नो देशको फुल बेच्न सक्दैन यिनीहरूले भनेर भन्दाखेरि हाम्रो फुल बेच्दाखेरि यो जस्तो ठुलो छैन रे, हाम्रो फुल बेच्दाखेरि यो जस्तो राम्रो छैन रे। राम्रो चाहिँ खोज्नु पर्यो, काम गर्नु पर्यो र त्यसै किसिमले एउटा अनुसन्धान चाहिँ त्यहाँको गर्नु पर्यो। मार्केट के भन्छ, मार्केटले कस्तो रुचाइ चाहिँ छ त्यो हिसाब किताबले दिनुपर्ने भएको हुनाले सबै विज्ञज्यूहरूलाई म यो भन्न चाहन्छु। र अब यहाँ एजेलिया भनेर आर्टिकल चाहिँ छ, एजेलिया चाहिँ जुन जसले लेख्नुभयो उहाँको चाहिँ अब हाम्रै सहपाठी साथीहरू नै हुन्, त्यसको चाहिँ त्यसलाई सँगै सँगै लालीगुराँस पनि लगाउँ। लालीगुराँस र एजेलिया उही भएपछि विदेशी हिसाब किताबले मात्रै त्यो नगरौँ कि हाम्रो लालीगुराँसलाई सकभर अगाडि लगाउँ। तितेपाते भनेर भन्नुभयो, यो अब यसमा भएको मेटेरियल तितेपातेको ओइल एक्सट्र्याक्ट गर्नु र तेल हेर्छु अनि घुँडा दुख्यो भनेदेखि लाउने तेल, how do you extract oil from the तितेपाती?
अघि त्यस कारण चाहिँ यस्तो किसिमले मैले क्याम्फर त उहाँ अघि चाहिँ उहाँले भनिसक्नुभयो, क्याम्फर मेरै भयो। अनि चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ डाक्टर मुकेश कुमार चालिसे लामाटारको उहाँको चाहिँ एउटा अचम्म भनेर मङ्गल बजारमा बाँदर। अब मङ्गल बजारमा बाँदर, अब तपाईँले लेख्नुभयो त्यसरी, म त के भन्छु भने खान पाएन मङ्गल बजार पनि आउँछ, पुलचोक पनि, मेयर साहबको कोठामा पनि आउँछ अघि खाना, किनकि every animals they need the food and shelter, खाना र बास चाहियो। अब त्यो घरमा कहिले मान्छे बस्दैन भने बाँदरले ठान्छ कि यहाँ डिस्टर्ब छैन, यहीँ बसौँ भनेर बास त्यो भयो होइन। त्यसैले मङ्गल बजारको चाहिँ तपाईँको दरबारमा जुन भवनहरू चाहिँ छ मान्छे बस्दैन, त्यहाँ बाँदर बस्न आउँछ, अनि त्यहाँ उसलाई भोक लाग्यो खाना पनि। त्यसैले हटाउने कसरी भन्दाखेरि उसलाई खाना र बासको व्यवस्था गर्नुहोस्, त्यो हाम्रो मङ्गल बजारमा आउँदैन जस्तो लाग्छ। अब तपाईँ त बाँदरकै विशेषज्ञ है, उहाँ सबैले हेर्नुभए पनि हुन्छ। अमेरिका जस्तो ठाउँबाट उहाँले पिएचडी गरेर बाँदरमा गर्नुभयो है, धेरै राम्रो। अनि त्यस्तै किसिमले अब हाउस प्लान्ट चाहिँ मेरो भयो, हाउस प्लान्ट मेरो भयो के भने हरेकले हाउस प्लान्ट कोठाभित्र बैठकमा यसमा राखौँ भनेर भन्छ, बिरुवा अलमोस्ट बाहिरकै, हाम्रो नेपालको अगाडि राखिदिउँ र यसरी राखौँ, पानी पनि चाहिन्छ, घाम पनि चाहिन्छ, लाइट पनि चाहिन्छ, ह्युमिडिटी कस्तो चाहिन्छ, केही वास्ता छैन। राख्दा राख्दा माछा पाले माछा मर्ने, अनि चाहिँ बिरुवा राखे बिरुवा मर्ने, अनि त्यो चाहिँ बोटानिस्ट पनि होला, जुलोजिस्ट पनि होला, के पनि होला, के होला नहोला पनि। त्यस कारण त त्यो वेस्टेज अफ मनी। त्यस कारण यो सबै हामी चाहिँ थाहा पाउनुपर्छ।